सीता नवमी व्रत। वैशाख शुक्ल नवमी एउटा पावन नवमी हो, जसमा रामायणकी मुख्य पात्र अनि हिन्दू आस्थाकै केन्द्रबिन्दु स्वरूप नै मानिने सीताको जयन्ती मनाइने गरिन्छ। सीता माताको विवाह रामसँग त्रेतायुगमा भएको हो। मिथिला, जानकी, रामनन्दिनी लगायत सीताका अन्य धेरै नामहरू छन्। अहिलेको नेपाली भूभागमा पर्ने जनकपुरमा राजा जनकको छोरीका रूपमा सीतालाई मानिन्छ। तथापि सीताका जन्मका विषयमा भने विभिन्न अन्य कथन अनि उक्तिहरू पाइन्छन्। सीतालाई राजा जनकले खेत जोत्दा भेटेका र धरतीकी छोरी सीता पुनः अग्नि परीक्षापछि धरतीमै समाहित भएकी भन्ने विभिन्न कथाहरू अझै पनि घर घरका कथा बनेर बसेका छन्। सीताको जन्म अर्थात् त्रेतायुग अघि नै लेखिएको ऋग्वेदमा सीतालाई धरतीकी देवी माता भनेर चित्रण गरिएको छ। धरतीबाटै प्रकट भएकाले ऋग्वेदमा उल्लेखित देवीको नामबाट नै सीताको नाम राखिएको हुनुपर्छ। रामको जन्म सीताको जन्मको ठ्याक्कै एक महिना पूर्व चैत्र महिनाको नवमीमा भएको हो। तसर्थ रामनवमीको ठ्याक्कै एक महिनामा सीता नवमी पर्दछ। पुष्य नक्षत्रमा जन्मिएकी सीता सनातन दर्शनको एउटा महान नारी दृष्टान्त हुन्, जसको नाम सदा सर्वदा लिइन्छ। रामनामी च्यादरदेखि मन्दिरसम्म, भजनका संवाददेखि चलचित्रसम्म अझै पनि सीता रानीका त्याग, बलिदान अनि महानतालाई चित्रण गरिन्छ। अयोध्याका राजकुमार रामसँगको विवाह प्रसङ्ग बडो रोचक छ। सीताको सँगै जोडिन्छ धनुबाणको गाथा पनि। सुखशैलमा हुर्केकी सीता पतिसँग वनवास अनि कठोर बसाई हुँदै लङ्कामा रावणको अधीनमा समेत बस्नुपर्ने हुन्छ। सीताको जीवनमा एउटा उदाहरणीय उतार चढाव पाइन्छ। उनका हरेक कुरा अनि निर्णयले मानव जातिलाई ज्ञान अनि सहनशीलता सिकाएको छ। लैङ्गिक भेदभावको उदाहरणको रूपमा सीताको चित्रण गर्ने एउटा भेदी जमात पक्कै नदेखिएका होइनन्। तथापि सीताको चित्रणमा कान्ति अनि सशक्तता दुवै पाइन्छ। स्वामी विवेकानन्दले त प्रष्टसँग भनेका छन् कि भविष्यमा या भूतकालमा धेरै रामहरू भएका या हुन सक्ने सम्भावना होला, तर सीता केवल एकमात्र छिन् र हुनेछिन्। सीतालाई रामभन्दा पहिले नाम लिइन्छ। तसर्थ सीताराम, राम सीता नभनेर सीतारामको नाम सुन्दछौँ। पहिले सीता अनि राम। सनातन दर्शनमा लैङ्गिक समानताका प्रशस्त कडीहरू पाइन्छन्। सीता तिनैमध्ये एउटा कडी हुन्। नेपालको जनकपुरमा जानकी मन्दिर सुशोभित छ। झलल्ल बलेको यस मन्दिरमा रामायणका झल्कोहरू प्रत्यक्ष रूपमा देख्न पाइन्छ। अविचलित सीता अनि मर्यादा पुरुषोत्तम रामका कहानीहरू घर घरमा अझै सुनिन्छन् र सुनाइन्छन्। सीता एउटा भक्ति हो, शक्ति हो अनि एउटा असीमित धैर्यता, सहनशीलता र उदारताको नारीहरूको उदाहरण हो। रामभित्र पनि सीता छिन् अनि रामायणका सीता हरेक कण कणमा छिन्। रामभित्र स्वयं रामभन्दा सीताको अंश धेरै छ र धर्म र साधनाकी देवी सीताको ममता शैलमा विश्व सदैव रङ्गिरहनेछ। आज सीता नवमी भएको हुनाले वैशाख शुक्ल नवमीको दिनमा हामीले सीताको जन्मदिन अथवा सीता नवमी अथवा सीता जयन्ती भनेर मनाउने गर्दछन्। नवमीको दिन व्रत बस्नाले अथवा भगवान राम र सीताको पूजन गर्नाले सौभाग्य राम्रो हुन्छ भन्ने भनाइरहेको छ। र यस्तै यस्तै भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला। हस्त, धन्यवाद।